हेलो गुड मर्निङ मेरो सम्पूर्ण YouTube family, happy new year. सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, दीर्घायुको कामना, सबै आँटेको चिताको पुगोस्। अनि त्यसपछि आज चाहिँ हामीहरू घर फर्किन लागेको बागलुङ। अनि अहिलेसम्म झ्याउ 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 रमाइलो गर्दै हिँड्दै गरियो। अब आज चाहिँ 1 गते ठ्याक्कै अनि घर जान लागेको। हामी चाहिँ खास गरी 7 गते घर फर्किने, त्यतिन्जेलसम्म 6 गतेसम्म धुमधाम कता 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 घुम्ने, अनि त्यसपछि 7 गते घर फर्किने भन्ने कुरा भएर प्लान गरेर आएको। तर चाँडै फर्किँदैछौँ, 1 गते नै फर्किँदैछौँ। एकदम इम्पोर्टेन्ट काम पऱ्यो त्यो भएको भएर अनि जाँदैछौँ। अनि गाडी चाहिँ उता कालीगण्डकी चोकमा आइसक्न लाग्यो अरे। अब चाहिँ हामी जान्छौँ। ल सोही जाँदै घर जाने मानेकै छैन। मम्मी म बस्छु न भनेको भने गरे हा। यहाँ दाईहरूले छोड्न आएको यसलाई नजानु न मम्मी भनेको भने हा। लास्टै सीतामढी लास्टै यहाँबाट बजार सिधै होइन, जान मन लागेन नि यसलाई घर। हिँड्न पाएन, खानाको सुरु भइसक्यो हो। बागलुङ जानसम्म कति खाने पनि थाहा छैन। यहाँ यत्रो किनेर ल्याइदिएको हो। खाली खाली अगाडि त अलिअलि छ, रमाइलो छ। पछाडि एक्लै जे गरे पनि भएछ, नाच्दै नाच्दै गयो नि भएछ। यो जाँदाखेरि यो खाने भनेको म बल्ल आज किन्दै आउने। कस्तो? 5:30 बजे हामी ठ्याक्कै घर आयौँ। यति गाह्रो भएन, यति गाह्रो भएन। यो दुईवटा बोरा मैले बोकेको तिनवटा बोरा, त्यो मेरो झोला यता सामान मत्त चित्त हत्तु हैत्तु हैत्तु। एकछिनपछि बोलाउँ न, मलाई यति झ्याउ लाग्यो कि कुरा गरेर कुरा गरी साध्य छैन। यसरी सामान नहालिदिनु है। अब मलाई म उहाँ आयो भने मलाई कसैले नि यसरी सामान नहालिदिनु होला। गाडी फेर्दा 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 हैरान। काउसरीबाट पोखरा, पोखराबाट तल मालडुङ्गा, मालडुङ्गाबाट यहाँ घुम्टीमा गरेर तिनवटा गाडी फेरेँ होइन। अनि घुम्टीबाट यहाँ अटोमा चढेर आउँदाखेरि त पैसाको नि स्वाहा, ज्यानको नि स्वाहा। अब म खलखलुत्तै नुहाउँछु अनि फ्रेस हुन्छ है। कस्तो गाह्रो भएछ धन्न। बमिट हुन आजकल हुन छोडेछ क्या मलाई, न त पहिला पहिला त घुमाएर म त निदाएको निदाइ बमिट गरेको गरेँ बमिट गरेको गरेँ गर्थेँ। अहिले त केही नि भएन हुन त, तर एकदम गाह्रो भयो क्या। मेरो फुलहरू जस्ताको तस्तै छन्, केही भएन। मैले जस्तो छोडेर गएको त्यस्तै छन् रे। यो फुल मरेछ, मतलब यो फुल सुकेछ। यो कोही बेला फेरि किन त सर्दै नसर्ने। फुलहरू के भयो होला, खुर्सानीहरू के भयो होला भनेको थिएँ, खुर्सानीहरू पनि सरेछ है, खुर्सानीहरू पनि सरेछ। ए यहाँको त मरेछ क्या हो, किन मरिरहेछ यहाँको? यहाँको च्यात्तै काट्दै थियो र पछि फेरि यहाँ नि लगाएको थिएँ, यहाँ नि काट्दै है ले, किन होला नि? के छ यहाँ त्यस्तो काट्ने किरा? पछाडि बारीको हालखबर के छ हेर न। ओहो झाङ त यति धेरै लगाएको रहेछ। बेर्ना के अरे उस चाहिँ कस्तो हुने हो, फल्ने कि नफल्ने हो। तर झाङ हेर्नु त यहाँ कस्तो लामो लामो भइसकेछ, कस्तो राम्रो भएको रुख त। मेरो प्याजको हालत त बडा उफल्ने है, आची यस्तो नि हुन्छ, उफल्ने है पुरै। यस्तो गरेपछि हुन्छ उनीहरूले। ले हँसायो। यसले त यसरी भाँचिदिनु पर्ने हो फेरि, स्याहार सुर छैन अनि कहाँबाट फल्छ हौ टमाटर। कस्तो हाँगा बनाउँछ क्या टमाटरको नि, किन हौ हाँगा राख्ने कि नराख्ने हो र? हाँगा पलाएको त राम्रो होइन भन्छन्, मतलब फल्दैन भन्छन्। हाँगा पनि फालिदिनुपर्छ भने सुनेको थिएँ। यस्तो पुरै हाँगा पलाएर पात कति पात उस भयो, गेरासेरा लागेन। अब गेरो लाउँछ कि। तिते करेलाको झार पनि यत्तिको भएछ। मलाई फेरि के कस्तो छ भनेर हेर्न इच्छुक लाग्यो के बारीतिर। ए अँ यो मैले लगाएको सिमी त्यो दुई तिनवटा मात्रै लगाएको थिएँ। मम्मीले यो खालको सिमी नलगाउने भन्नुभएको थियो र मैले लगाएको थिइनँ कि। ए आमा हो, हेर्नु त फलेको, वाउ यो खालको सिमी कस्तो मजाले फल्दो रहेछ क्या। यो पनि फल्दैछ। यो फेरि झालवाला हो के अरे, त्यसलाई फेरि झाङ्रा हो कि यस्तो थाक्रा चाहिन्न क्या त्यहीँहरूको लागि। फेरि तिते करेलाको रुख झाल यस्तो भएको रहेछ हाम्रो बारी। धेरै नै गेरागेरी लागेको क्या, फल्ला नि यो पनि। ल हाम्रो बारी चाहिँ यस्तो भएको छ है, हरियाली हरियाली। अलि पछि सबै सिमी झुन्डिन्छ। के अरे गाडीमा चाहिँ त्यस्तो घुमाएन होइन, अहिले चाहिँ यसो बस्दाखेरि नि खालको के गाडी चढे जस्तो त्यस्तो खालको फिल भयो। त्यस्तो घुमाउने उ गर्नु भएन, एकदम उ भयो क्या, पछाडि खाली खाली थियो नि त, हल्ल्याङ हल्ल्याङ यता र उता हल्लिँदै पल्टिँदै पल्टिँदै आएको। अनि त्यही भएर त्यस्तो ज्यान थकाइरहेको जस्तो भएको। अनि त्यही सामानहरू सार्दाखेरि दुई तिनवटा गाडी फेरेर आउँदाखेरि झ्याउ भएको क्या। अनि तरकारी बनाउँदैछु म चाहिँ बोडी र आलुको तरकारी। अब त्यही हो साथीहरू, मेरो भ्लग चाहिँ अब कन्टिन्यू त्यही पहिलाकै पहिलाकै हुन्छ। कता कता घुमाउँला कता कता घुमाउँला भनेको थियो, चितवन राष्ट्रिय निकुञ्ज अनि उता भरतपुरतिर जाने प्लान गरेर गएको भएन। अनि हाम्रो विनिता बहिनीसँग नि भेट्न मन लाग्थ्यो, उतैतिर हुनुहुन्छ नि त हाम्रो विनिता बहिनी। अनि देखाएपछि विनिता बहिनीलाई पनि भेट्न मन लाग्थ्यो, तर भेट भएन, त्यस्तै त्यस्तै भयो। चितवन गएको बेलामा उता भरतपुरतिर गएको बेलामा चाहिँ मैले यसो मेसेज गर्नु पर्ला र अनि सुत्त आधी घन्टाको लागि भए पनि भेट्नु पर्ला भनेको थिएँ। यम्मी मम्मी च्यानल छ बहिनीको, गएर हेरिदिनु होला, कस्तो मिठो गरेर खानुहुन्छ बहिनीले। अनि उहाँलाई भेट्नु पर्ला भनेको थिएँ, भएन।